नमस्कार, समय सन्दर्भमा हार्दिक स्वागत छ। म जीवन खड्का। संसदमा अवरोध कायमै छ। हिजो पनि बैठक बस्न सकेन। भोलिसम्मका लागि सभामुखले स्थगित गर्नुभएको छ। उचित वातावरण बनाउनको लागि सरकारले पहल गर्नुपर्ने, प्रधानमन्त्री केपी शर्मा ओलीले त्यसमा अपनत्व लिएर विपक्षी दलहरूको के के कुराहरू छन् सुन्नुपर्ने। अब ती कुराहरूमा ओलीजीलाई मतलब छैन। सभामुखलाई भनिदिनु भयो होला सायद कि अब जानुस् तपाईँ सभा चलाउनुहोस्, हामी सकिन्न, हामीले उनीहरूले जो माग गरेको छ त्यो मागमा लचक हुन सकिन्न भन्या हो कि परिस्थिति त्यस्तै पनि देखिन्छ। यता नेकपा एमाले भित्र पनि आन्तरिक किचलो सुरु भएको छ, गुटबन्दीहरू जमेका छन् भन्ने कुरा त ओलीजीले नै भनिसक्नु भएको छ। ती गुट बनाउनेहरूलाई, ती को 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 काकाबाट आउनेहरूलाई, हिजो पोजिसनमा भइसकेका मान्छे फेरि फर्केर आउनेहरूलाई ठेगान लाउनु पर्ने जस्तो छ, तयार रहनु भन्ने खालको आशय उहाँले बोलिसक्नु भएको छ। यिनै सेरोफेरोमा आज हामी रहेर कुराकानी गर्नेछौँ। स्टुडियोमा हुनुहुन्छ सांसद नेकपा एमालेका दयालबहादुर साई, यहाँलाई स्वागत छ। संसदमा संसद सुचारू गर्नका लागि सरकारले जुन खालको भूमिका खेल्नुपर्ने खेल्न सकेन, तपाईँका अध्यक्षज्यू फेल हुनुभयो,
यो अध्यक्ष फेल खाने अर्को कुरा होइन।
प्रधानमन्त्री उहाँ हुनुहुन्छ,
हामी 64को माओवादीलाई परेड खेलाएका एमाले र काङ्ग्रेस रासोपाका यति चुमचुम गर्नेहरूलाई परेड खेलाउँछौँ के उहाँहरूले
अनि त्यो परेड खेलाउँदा संसदीय अभ्यास, संसदीय मूल्य मान्यता, मर्महरूलाई मिच्न पाइन्छ?
झन् मूल्य मान्यता मर्म त उहाँप्रतिको दयाले गर्दा झन् चाहिँ धुनीसात भएको छ। म सभामुख भइदिएको भए राप्रपाका दुई तीनवटा सांसद निलम्बन भइसक्थे। सभामुख देवराज घिमिरे त एउटा दयाको सागर हो। उहाँ चाहिँ संयम, उहाँको संयमबाट अनुचित फाइदा राप्रपाका सांसदहरूले लिइराख्नु, रास्वपाका सांसदहरूले लिइराख्नु भएको छ।
विरोध गर्न पाइँदैन, मुद्दा उठाउन पाइँदैन, गलत भाषालाई गलत भन्न पाइँदैन, गलत भाषालाई सही ट्र्याकमा ल्याउँ भन्न पाइँदैन।
एकचोटि भने होइन, सुन्नु, यसो एकचोटि भन्न मिल्यो, कुरो उही त हो उहाँहरूको, तर दिनभरि रुन त मिलेन नि करन।
तेर्नु पर्यो नि, तपाईँहरूको कान हुनु पर्यो नि, देख्ने आँखा हुनु पर्यो नि, सत्ताको र ओलीको अनि देउबाजीको।
अब यो उहाँहरूको धम्की के हो भन्दाखेरि वर्तमान गृहमन्त्रीको विरोध गरेर पुराना गृहमन्त्रीको, पूर्व गृहमन्त्रीको पाप कर्मबाट हामीले उन्मुक्ति पाउनुपर्छ, अपराधबाट उन्मुक्ति पाउनुपर्छ, रोइलो बाहेक केही पनि होइन उहाँहरूको। अहिले रवि लामिछानेलाई चाहिँ हामीले छोडिदिने हो भने केही गरी अदालतले उहाँहरू ठन्डा हुनुहुन्छ। उहाँहरूको
के त्यो कुरा पनि राखेका छन् र? छैन नि, उहाँले त्यो मुद्दा उठाएको छैन नि।
त्यही हो, उहाँहरूको चाहिँ सुन्नु, उहाँहरूलाई मेरा सभापति होइनन् के, सभापति होइनन्, रवि छवि र जीवीको जो कालो धन छ,
मेरा सभापतिलाई छोडिदिनुहोस्, मेरा सभापतिका मुद्दाहरूलाई चाहिँ नि मत्थर पारिदिनुहोस् भनेको छ र राष्ट्रिय स्वतन्त्र पार्टीले? तपाईँले त्यसरी आरोप लगाउनु मिल्छ? तपाईँ पनि त्यही सांसदमा त्यहीँ बसेर त्यहीँ
त्यही कालो धनले उमालेका होला। त्यो कालो धनसँगका कारणले 10-11 लाख भोट भरममा पाडेर उहाँहरूको चाहिँ सानै समयमा लाटरी परेको छ, उफ्रिन पाइन्छ,
होइन, त्यहाँ उहाँहरूले उठाएको मुद्दा
केही पनि होइन। रवि लामिछानेको हरकतलाई राज्यले क्षमा नदिएको, दण्ड दिएको कारणले मात्रै हो उहाँहरूको।
उनीहरूले भनेका छन्, त्यो
नभने पनि हामी चाहिँ इसारा काफी हुन्छ। अदालतले प्रथम दृष्टि
त्यसरी त्यत्तिकै आरोप लगाउनु पाइन्छ? कानुनले जे गर्छ गर्छ भनेर हिरासतमा बसिरहेछ नि त रास्वपाको सभापति।
सुन्नु, प्रथम दृष्टि हो त्यो, त्यही अपाच्य हो, बाध्यता हो त्यो उहाँहरूको। प्रथम दृष्टि नै उहाँहरूको नियत भनेकै रवि लामिछाने माथि राज्यले गरेको धर्मदण्ड हो।
त्यो कुरा के आन्तरिक रूपमा कुरा गरेका छन् र? तपाईँ त ओलीको नजिक मान्छे, प्रधानमन्त्रीजी,
उहाँहरूको छद्म स्वार्थ त्यो छ। त्यसैले चाहिँ एउटा रविको पछाडि सती जानुभन्दा उहाँहरूले राजनीतिक परिपक्वताको आड लिनु राम्रो छ।
अनि किन पेल्या त सदनमा? पेलेर किन गए त? किन चलाए त?
अब बिस्तारै अब उहाँहरूमा परिपक्वता आउँछ भन्ने हामी आशा गर्छौँ।
देख्नु भएन, चप्पल खोलेर पलेटी कसेर विभिन्न आसनमा बसेका छन्। अनि सभामुखजी, सभामुख पट्टी बाँध्नुहुन्छ, कालो पट्टी यतापट्टि बाँधेर थाहा छैन मलाई, देखाएको छैन भन्नुहुन्छ।
अब यो हामी सुन्नु, मानव जातिमा त्यही हो लुगा लाउने, गाई भैँसीहरू नाङ्गै छन्, हाम्रो भन्नु केही छैन। मान्छे अब कुनै पनि जीवले आफ्नो चेतना अनुसारको व्यवहार गर्ने हो।
यसो भन्नुहोस् न, हामी ठुला दल मिलेका छौँ, ठुला दल मिलेर हामीलाई कसैले हल्लाउन सक्दैन।
ठुला दल त्यो होइन, ठुला दल होइन, त्यो होइन, दल कोही ठुला हुँदैन।
त्यसकारण यी साना दलहरूलाई र यिनले उठाएको मुद्दाहरूलाई हामीले चाहिँ
कहिले माओवादी ठुलो थियो, कहिले एमाले ठुलो थियो, कहिले माओवादी ठुलो।
अहिले चाहिँ भने अहिले ठुला दल मिले होइन,
तर हामी हाम्रो निष्ठा, हाम्रो इमान, हाम्रो जमान, हाम्रो जनताप्रतिको सङ्कल्प, हाम्रो जनताप्रतिको श्रद्धा, हाम्रो जनताप्रतिको भक्ति ठुलो हो क्या। मान्छे त सबै बराबर हुन्छ, साइकल चलाऊ कि ट्रक चलाऊ।
सभामुख एमालेको निर्देशनमा चले अरे। अब
अब
निष्पक्षता भएन। त्यहाँ भनिसकेका छन् यो खालको पेलाइ, यो खालको दम्ब छ नि सह्य छैन भनेर राप्रपाले त बहिष्कार गरेको छ।
दुई तिहाई यो त यसो पेलाइ हेलाइ होइन, पेलाइ नभएको हो
योभन्दा कति पेल्नुहुन्छ तपाईँ?
उहाँको शालीनताबाट।
के गर्नुहुन्छ तपाईँ? हिजो श्याम घिमिरेले भने जस्तो सभाबाट बाहिर निकाल्नुहुन्छ?
इतिहासमा चारजना सभामुख, दमना ढुङ्गाना होइन, रामचन्द्र पौडेल, अनि त्यसपछि आएर सुभाष नेमाङ र देवराज घिमिरे, उहाँहरू शालीन खालको सभामुख। यो मान्छेको मूल्याङ्कन पछि हुन्छ हेर्नुहोस्। तर हामी के भन्छौँ भन्दाखेरि तपाईँ देवराज घिमिरे सभामुखको शालीनताबाट तपाईँ नडगमगाउनुहोस्। हामी एमाले र काङ्ग्रेस आफ्नो हिसाबले आउने हो। एमाले र काङ्ग्रेस चाहिँ सभामुखको दयाले बाँच्ने पार्टी होइनन्, उहाँले चाहिँ आफ्नो भूमिका निभाए पुग्छ,
अहिले भूमिका सही तरिकाले सभा सञ्चालन गर्ने गरी निभाउन सक्नु भएन।
एकदम निभाउनु भएको छ।
विपक्षी दल राप्रपा र रासोपाले त्यही भनिरहेछ नि अहिले।
उहाँको संयमतालाई सुन्नु, उहाँको संयमतालाई, उहाँको धैर्यलाई,
यो चाहिँ संयमता, मर्यादा पालकले घेराबन्दी लाउनु चाहिँ संयमता।
अब त्यो घेराबन्दी होइन, उहाँहरूलाई अस्ति न यिनको मार्शल प्रयोग गर्नु पर्थ्यो। खास मेरो ठाउँमा भने मार्शल प्रयोग हुन्थ्यो, तर यिनीहरूको किन भन्दाखेरि सभामुख
त्यो भनेको त तपाईँहरू भ्रष्टाचार गरिरहन पाउनुपर्छ भन्ने कुरालाई प्रशय गरेको भनेर त उसले आरोप लगाइरहेछ।
यो अघिल्लो पालि नजिर के छ भन्दाखेरि गृहमन्त्री आउँदा साथ त पहिलो दिन त अब गृहमन्त्रीले पहिलो एक चाहिँ नदेखेकै पहिलो दिनमा सिग्नेचर गर्नुपर्छ हेर्नुहोस् फाइलमा। त्यो रविजीले पनि गर्नुभयो, नारायण काजीले पनि गर्नुभयो, रमेश लेखकले पनि गर्नुभयो। अब त्यहाँ कहाँ कहाँ बदमासी भएको छ त्यो त रविको पालामा, अहिले नारायण काजीको पालामा भन्दा रविजीको छोटो कार्यकाल भए पनि उहाँको पालामा बढी छ त। तर के छ भन्दाखेरि गृह प्रशासनले यतिका सिडी होला, यतिका कोही प्रहरी होला, सबैको जिम्मा नखाएको विषको जिम्मा गृहमन्त्रीले लिनु हुँदैन, लिँदैन।
छानबिन मात्रै गरौँ भनेको छ नि त। ल ल ठिक छ ठिक छ ठिक छ, रमेश लेखकको संलग्नता छैन होला अहिले र छानबिन समिति एउटा बनाऊ भन्दा तपाईँलाई के को आपत्ति?
छानबिन त भएकै छ त, अख्तियारले गरेकै छ। छानबिन यस्तो, छानबिन तपाईँको सुँग्ने काम नाकको हो, त्यो आँखाले गर्छु भन्नु पाइँदैन। अख्तियारले गरेकै छ त,
त्यसमा रासोपालाई पेलेर जाने,
पेलेर जाने होइन, उहाँहरूले हट छोड्नुपर्छ, हट छोड्नुपर्छ।
राप्रपालाई पेलेर जाने, उहाँले नछोड्ने, हामी भ्रष्टाचार भइरहेको ठाउँमा यी मुद्दा छोडेर जान सक्दैनौँ भनिरहेछ नि।
अब जो भ्रष्टाचारको जो धर्मपुत्र हुन् उनीहरू, जीवी राई रवि छविकोले जम्मा गरेको कालो धनको फोहोरमा उम्रेका च्याउहरूले भ्रष्टाचारको चाहिँ कुरा गर्ने, फुलट्याङ्की त्यो सारा चाहिँ सहकारीको पैसाको फुलट्याङ्की तेल मासु भात गरेर उहाँहरू चुनाव जित्नु भएको छ।
आफै जस्तो सोच्नु है क्या त उहाँले आफैले त्यसरी जिताउँछन् रे काङ्ग्रेस एमाले चाहिँ, उनीहरू त स्वच्छ वैकल्पिक शक्ति भनेर आएको।
अब यो इतिहासको कथा हो हेर्नुहोस्, माओवादी पनि एकचोटि 120 सिट थियो, पछि 5ले भागा गरेर 125 झऱ्यो। अब एकादेशको कथा कहिलेकाहीँ हुन्छ हेर्नुहोस्,
तपाईँले अहिले जे बोलेको छ त्यस्तै विचार त्यस्तै राख्या सभामुखले पनि र प्रधानमन्त्रीले पनि अनि देउबाजीले पनि, त्यही कारण यो समाधान ननिस्क्या क्या।
होइन त्यो होइन,
तपाईँहरू लचक हुनुहुन्न, किनकि यो 21 सिटै एउटा सिट निलम्बन 20 सिटैमा झरिसकेको छ, अर्को एउटा प्यार प्यार कराउँछ त्यो व्यवस्था विरोधी, यिनलाई पेल्नुपर्छ भनेर गएको नि तपाईँहरू।
पेल्ने होइन, परेड खेलाउने र मान्छे बनाउने अभियान जारी रहन्छ।
तपाईँहरूले हेप्या हो, हेप्या हो, अब पेल्या मात्रै नि हेप्या हो।
अब के ठान्ने हो, जे ठान्दा हुन्छ। एकाले जेठान र ज्वाइँको झगडा भएछ, पछि के सोच्या भन्दाखेरि जेठानलाई ज्वाइँले भनेको, जेठान ठान भनेको उहाँले जे ठान्दा पनि हुन्छ, जे ठान्दा पनि हुन्छ। तर हामी
मुद्दा सुनवाई हुँदैन, मुद्दा सुनवाई हुँदैन, राप्रपा र रासोपाको मुद्दा सुनवाई हुँदैन।
सुनवाई हुँदैन। हामी बाँदरलाई कोठामा ल्याएर परेड खेलाउने हो, हामी जङ्गलमा गएर वल्लो रुखदेखि पल्लो रुखमा मान्छेले आम फाल्दैन। बाँदरलाई कोठामा ल्याएर तालिम खेलाउने हो।
भ्रष्टाचार भएको ठाउँ छानबिन गर्न पर्दैन, प्रश्न उठेको ठाउँमा जवाब दिन पर्दैन।
भ्रष्टाचारको हामीले अङ्ग उनीहरू राजनीतिमा नआउँदै हामीले चाहिँ विशेष अदालत, सर्वोच्च शक्ति पृथकीकरणको सिद्धान्त सर्वोच्च छ, विशेष अदालत छ, अख्तियार छ। उनीहरू राजनीतिमा नआउँदै हामीले फन्डामेन्टल हिसाबले, सैद्धान्तिक हिसाबले नै हामीले चाहिँ 47को संविधान होस्, 72 62को अन्तरिम संविधान होस्, अहिले 72को नेपालको संविधान होस्, हामीले चाहिँ यो लिखा र जुम्राको निकुञ्ज बनेको मातृभूमिलाई हामीले चाहिँ अहिले स्याम्पूले सफा गरी नुहायौँ।
उनीहरूको बहिष्कारको शैली फरक फरक छ। उहाँहरू अब स्कार्फ लगाएर हिजो छिर्नुभयो सदनभित्र,
यिनीहरू सुन्नु न, मातृभूमि नेपाल रूपी नेपाल कस्तो थियो भने लिखा जुम्राको साम्राज्य थियो। हामीले चाहिँ स्याम्पूले नुहाएर, चमेली तेल घसेर मातृभूमिलाई सिँगार्यौँ। यिनीहरू अहिले फुल लगाएर यी त पुराना भए भन्छन्। श्रद्धा भक्ति सेवा पुरानो हुन्छ। यी अवसरवादी चमेराहरू हेर्नुहोस्, यो सानै उमेरमा लाटेरी पढाएको छ।
त्यसमा के गर्ने त भने गर्ने के समाधान ननिक्ला नि? सभामुखले समाधान निकाल्न भनेर होल्ड गरिदिनु भएको छ आज सभा, फेरि उहाँले त ठिकै गर्नुभयो आज त।
यसको कहिलेकाहीँ हाम्रो यसको जरा हामीतिर पनि छ। हामी माधव नेपालकालीन 56 सालतिर एमालेको पनि स्थिति त्यस्तै थियो। हामीले चाहिँ 56 दिन 58 दिन गऱ्यौँ।
57 58 दिन गरे,
म भन्छु हामी क्षमा माग्छौँ, हामीले त्यो गल्ती थियो, बुझ्नुभयो कि नै? 62मा तिनै गिरिजाबाबुको नेतृत्वमा आन्दोलनमा जाने माधव नेपालले 66मा जो 56मा जो 57 58 दिन गर्नुभयो नि, त्यो गलत थियो।
अस्ति भर्खर 78मा कति गरे तपाईँहरूले? भदौ 23 पछिको सबै एउटा पुरै अधिवेशन बजेटमा आएर निम्म पर्या त हो नि तपाईँहरू।
त्यो जे जस्ता संसद अवरोध गर्ने जे जस्ता खेल्थे, हाम्रो अभ्यास त्यसो भने सुन्नु न, अभ्यास लोकतान्त्रिक अभ्यास हामी छोटै समतिमा प्रगति गऱ्यौँ त पनि बेलायत जस्तो बिल अफ राइट 13औं शताब्दीदेखि लिएर अहिले 21औं शताब्दीसम्म अमेरिकामा त्यो के अरे बेलायतीहरूले अमेरिकनहरू, अमेरिका देश छोटो छोटो भए पनि अनुभव त बेलायतको हो नि त उनीहरूको।
आफू गर्दा चाहिँ ठिक हुन्छ, आफूले गर्दा त ठिक छ।
त्यसो भएको हुनाले फ्रान्सेली क्रान्ति अनि बेलायतको संसदीय इतिहास, लामो इतिहास हामीले चाहिँ यो 20-40 वर्षमा हामीले मेकअप गरेका छौँ।
ल ठिक छ, त्यो इतिहास छोडिदिउँ। अहिलेको सदनको अवरोध खुलाउनका लागि सरकारले पहल गर्दैन, प्रधानमन्त्री ओलीजीले केही पनि गर्नुहुन्न अब।
हो, पहल हुन्छ, पहल हुन्छ, उहाँहरू चिसै पानीले नुहाए शैलीमा फर्किनुहुन्छ के
होइन, चिसै पानी नहुने भने उहाँहरूको मुद्दाको कुनै सुनवाई हुँदैन।
हुँदैन।
यो एक महिनासम्म भित्रमा माओवादीसँग सहमति दुई बुँदे भनेको छ नि, त्यो पनि हुँदैन हो।
अब
छानबिन समिति बनाउने त्यो पनि झुक्क्याएको हो माओवादीलाई?
त्यसो होइन, इमानको राजनीति गर्छौँ।
होइन, माओवादीले झुक्क्याएको कि सटिकमा बताउनुहोस्।
एमालेको शब्दकोशमा कहीँ झुक्क्याउने ढाँटठगको राजनीति देख्नुहुन्छ?
बन्छ छानबिन समिति बन्छ त दुई बुँदे अन्तर्गत बन्छ।
बन्छ। हो, हामी ढाँटठगको राजनीति गर्दैनौँ, इमानको राजनीति, जमानको राजनीति हो हाम्रो।
त्यो एक महिनापछि बनाउनु हुनेले अहिले बनाएर गतिरोध अन्त्य गर्न नहुने किन नि?
अब केही होला नि, केही होमवर्क होला, केही होला।
के मिलाइसक्नु पर्ने छ कि क्या भित्र?
अब सबैले ल्याउने, रासोपालाई पनि कुरिया हुनसक्छ। सबैले एकै लट्ठामा त हामी त्यो गर्दाखेरि तिन दलले मात्रै सेरिया लिन्छन्, भोलि चाहिँ राप्रपा पनि आउनु पर्यो, रासोपा पनि आउनु पर्यो। उहाँहरूलाई ठाउँ दिएको हो कि त्यो एक महिना भनेको
तपाईँहरू धम्काएर नि त, ओलीजीले धम्काएर नि त, देउबाजीले धम्काएर नि त माओवादीलाई हो।
के भन्नु?
अग्नि सापकोटाको मुद्दा के हो भन्दै अरे लरक्क परेर आयो भन्छन् नि बाहिर।
त्यस्तो होइन। अब प्रचण्ड सुध्रिनुमा देशको भविष्य छ। उहाँ सुध्रियो भने लोकतन्त्र सुन्दर हुन्छ।
तपाईँको बोली प्रचण्डप्रति यति धेरै यति धेरै चेन्ज हुन्छ हेर्नुहोस्।
उहाँमा प्रचण्डको
अब अलिकति उता ढल्क्यो भने लेन्डुप दोर्जे भनिदिइहाल्ने तपाईँ नै हो होइन?
उहाँको परिपक्वता, उहाँले पाठ सिक्यो भने धेरै छ। उहाँ बिग्रियो भनेपछि उहाँले उहाँका काँधमाथि देशी विदेशी प्रतिक्रियावादीहरूले बन्दुक पड्काउँछ।
हुन्छ चाहिँ के त त्यसो भए? अब यो सभाको अवरोध कसरी चाहिँ ठिक हुन्छ त? पेलेरै ठिक हुन्छ, थकाएर ठिक हुन्छ?
एमाले र काङ्ग्रेस लोकतान्त्रिक निष्ठाका महागुरुहरू हुन्, मजाले परेड खेलाइन्छ सबैलाई,
ए परेड खेलायो भने त्यो परेड खेलाइमा उनीहरूको मुद्दाको कुनै अर्थ छैन।
छुट
तपाईँहरू जे चाहनुहुन्छ त्यही हुन्छ यो देशमा।
निष्ठाले चल्छ देश, धम्कीले चल्दैन।
निष्ठाले चल्या भए किन यति प्रश्न गर्नु पर्थ्यो? भ्रष्टाचार नभए भए किन यति प्रश्न गर्नु पर्थ्यो? दयालबहादुरसँग किन यति धेरै डिबेट गर्नु पर्थ्यो?
अब यसो भयो, सामान्यतया राउटेले भ्रष्टाचार गर्दैनन्, आधुनिकै राष्ट्र राज्यमा भ्रष्टाचार सबै ठाउँमा। तर यही आधुनिक मानवले के गरिरहेछ, लोकतन्त्र, शक्ति पृथकीकरणको सिद्धान्त, अदालत, जेल, अख्तियार, विशेष अदालत सबै व्यवस्था गरिरहेको छ। त्यसो भएको हुनाले त्यहाँभन्दा बढी जान्ने पल्टेर
निराकरण छैन, यसको निराकरण छैन।
निराकरण भएरै नै संवैधानिक निकाय बनाएका छन्। जनताले कर तिरेर
होइन भने अहिलेको यो उनीहरूको मुद्दा, उनीहरूले मागेका चिजको निराकरण छैन।
छैन। उहाँहरूले मागेको चिज त अब रविलाई उन्मुक्ति हो, रेशमको जस्तै
ए मागेका त छैन नि, मागेका त छैन नि,
ए बा इसारा काफी,
ओलीजीलाई भनेका त छैन नि, के भनेका छन्?
ए बा हामी कहिलेकाहीँ के छ भन्दाखेरि यो इसारा काफी हुन्छ के। रेशमजीको पार्टीले हिजो के गर्थ्यो, अर्काको पार्टीले के गर्थ्यो,
त्यो सरकारले छोडेर छोडिन्छ र अदालती प्रक्रियामा गएको मुद्दा।
त्यही त भने त उहाँलाई त्यो थाहा छैन। अब त्यहाँ अदालतले टन्क्याएको छ, रुवावासी यता रिस पोखेका छन् एमालेमाथि।
ए रविले भनेपछि ओलीजीसँग रविजी छोडिदिएदेखि हुन्थ्यो भन्ने याचना गरेका छन्।
यो खाँबो चिथर्ने होइन, उनीहरूको खाँबो चिथरे अदालतले टन्काएको छ, रिस चाहिँ सरकारले, एमाले आफै अदालतबाट पीडित छ। मनमोहन र ओली सरकार दुई दुईवटा सरकार अदालतबाट ढलेका छन्, हामीले सहेका छौँ त यिनीहरूले पनि सहनु, खाँबो चिथर्ने
त्यसको कुनै यसको निराकरण छैन, पेलेर जाने।
हो छैन।
पेलेर त्यहाँ भोलि सभा आज पनि कुनै।
उहाँहरू ठन्डा हुनुको र ठन्डा दिमागले सोच्नुको विकल्प छैन उनीहरूसँग।
अनि त्यो श्याम घिमिरेले भने जस्तो सभाबाट निकालिदिनु सभामुख भने जस्तै गर्ने हो क्या हो?
अब यसो हो, एउटा नेपाली काङ्ग्रेस भनेको नेपालको सबैभन्दा ठुलो, हामीले 40 वर्षमा उसलाई मेकअप गरे औँला, कैयौँ उस ठाउँमा उसिने औँला अर्कै कुरा हो। नेपालको लोकतान्त्रिक आन्दोलनको मसिया हो, उसले गर्न सक्छ, त्यति भन्ने हक छ उसँग।
हो,
हो
निकालिदिन पनि सकिन्छ।
नै भन्ने हक छ नि त, सल्लाह दिने, गर्ने नगर्ने त सभामुखको स्वभाव।
दम्ब छँदैछ, 2/3 दम्ब छँदैछ प्रतिनिधि सभामा, जे पनि गर्न सक्छौँ अहिले भनेर लागि परेको छ। जे पनि जनताका लागि र आर्थिक समृद्धिको लागि गरे भए त गजब राम्रो हुन्थ्यो।
यो 2/3 भनेको दम्बको लागि होइन, देश बचाउनको निम्ति।
एउटा सानो दल जसले राजनीति गर्छु भनेर आएको थियो त्यसलाई नै मुन्टो निमट्नलाई
तपाईँहरूको परिभाषा गलत भइदियो, तपाईँहरूको विषयान्तर यो एउटा शब्द चयन खराब हो। हाम्रो देशलाई सिक्किम, युक्रेन, श्रीलङ्का, बङ्गलादेश बनाउने एउटा ठुलो जालसाजी छ। त्यो जालसाजीबाट बचाउन दुई पार्टीको 2/3को, अझ 2/3 त प्रतिनिधि सभा मात्रै छ, अब आउँदो माग कुर्नुपर्छ। 1/3 सांसद यिनीहरूलाई लाटरी परेका सांसदहरू अब माघमा बाहिरिन्छन्, अनि मात्रै त्यो राष्ट्रिय सभा सुविधाजनक नभइकन अहिले 2/3 नबन्नुहोस्, त्यहाँ हम्मे हम्मे छ।
त्यहाँ त छैन नि त, यता छ। मैले प्रतिनिधि सभा भनेको छु नि त पहिला,
अब कम्तीमा 3वटा चुनाव, 2टा चुनाव चाहिँ राष्ट्रिय सभाका भयो भने अनि बल्ल हुन्छ।
भएपछि अनि सबै आफ्नो हुन्छ, अनि सबै आफ्नो हुन्छ।
2 वर्ष कुर्नुपर्छ।
84 चुनाव पनि एउटै बनेर जाने हो क्या लड्न?
मातृभूमिको रक्षाको निम्ति कृष्ण र अर्जुन छुटछुटै देशका थिए त, तर देश विश्वभरिका अपराधी, अधर्मी, पापीहरूलाई संहार गर्न कृष्ण र अर्जुन छुट्टा छुट्टै देशकाले त गठबन्धन गरे।
अब 13 महिनापछि सत्ता त छोड्ने हो कि होइन? तपाईँ 84को चुनाव सँगै लड्नु, ओलीजीले छोड्नु होला र तपाईँ
अब तपाईँ एउटा हेर्नुहोला, मदन भण्डारी, मनमोहन अधिकारी र ओली 3 बरानका हाम्रा नेताहरू, उहाँहरूको शब्दकोशमा बेइमान भन्ने चिज छैन, तर बेइमानका करङ धुल्याएको इतिहास नै छ।
सबभन्दा बढी बेइमानी नै ओलीजी भनेर अस्ति भर्खर प्रचण्डजीले भने होइन?
अब प्रचण्डले बेइमान भन्नु भनेको
अब बिहान 1 घन्टा अगाडि गएर बालुवाटारमा गजब तपाईँ नै हो भनेको, त्यहीँबाट फोन गरे बुढा नीलकण्ठमा, यहाँ सबै सकिसक्यो, तपाईँको प्रधानमन्त्री पद गइसक्यो, यस्ता बेइमानले फेरि इमानको कुरा गर्ने भनेर प्रचण्डजी भनिरहेछन्।
त्यो एकदम एकदम त्यो यसो सुन्नु न, सामान्यतया कसैले हान्नु कुट्नु मार्नु गलत हो, तर विष्णु दादा रावणलाई मार्नु रामको के हो, त्यो महानता हो। प्रचण्ड जस्तो देशभर सबैले ठगेको मान्छेलाई हायल कायल पार्नु भनेको ओलीको महानता हो त्यो।
अब तपाईँको पार्टी त अब ओलीको मान्यताको अब अन्तिम अन्तिम उत्तरार्ध पुग्यो अरे। अब तपाईँहरूको पार्टीले महिला अध्यक्ष बनाउने तयारीमा छ, विद्यादेवी भण्डारी ओली पछार्नका लागि तयार छन्।
अब यो निष्ठाको सट्टामा नस्लको प्रयोग हिजो एकचोटि वामदेव रेसिपीले मदन भण्डारीको भाइ प्रेम भण्डारीलाई उचालेर देशभर घुमाएर उस्तै अनुहार, मदन भण्डारीकै जस्तो अनुहार, भाइ बाली सुग्रीवको दुरुस्तै अनुहार, त्यो फेल खाइसकेको कुरा हो। हेर्नुहोस्,
के फेल खाएको भने तपाईँले?
विद्या भण्डारीलाई
विद्या भण्डारी ओलीलाई 11औं महाधिवेशनमा पछारेर अध्यक्ष बन्नका लागि तयार हुनुहुन्छ। बेस निर्माण भइसक्यो, उहाँ देश दौडामा हुनुहुन्छ। विराटनगरमा गएर भन्नुभयो मेरो अध्यक्ष बन्ने बेला आउँदैछ, समय आयो।
उहाँको सम्झने पानी छम्किने हो। यो कम मेहनतमा उहाँले अष्टलक्ष्मी शाक्यबाट र साना प्रधानबाट उहाँले अनेबसङ कब्जा हान्नुभयो कम मेहनतमा।
त्यो त
अब त्यही चाहिँबाट ऊ भएर उहाँलाई अहिले नेपाली इन्दिरा गान्धी हुने रहर जागेको छ। तर एमाले विश्वमा पार्टीहरू छन् हेर्नुहोस्,
कार्यकर्ता लागिसकेका छन्, नेताहरू लागिसकेका छन् साईज्यू।
एमाले परिवारवादतिर जाँदैन। तपाईँको रिपब्लिकन पार्टीले पिता बुश र छोरा बुशलाई राष्ट्रपति त बनायो, तर फसेन। अहिले बुशहरूको कब्जामा छैन नि त। त्यस्तै गरी हामी के छौँ, कसैले सहानुभूति दिन सक्छौँ, कसैले सहयोगी हुन सक्छौँ, तर कुनै परिवारका एमाले भरिया हुँदैन।
भनेको मदन भण्डारीको राजनीतिक ओजले खान पाइँदैन विद्या भण्डारीले भने।
हो पाइँदैन। यो राजनीति पेन्सन होइन, राजनीतिमा पेन्सन होइन।
दिन त दिया नि त, राष्ट्रपति किन बनायो त? राष्ट्रपति किन बनायो त?
त्यति त सहानुभूति त हुन्छ, सहयोग गरेका हौँ, तर भरिया हुँदैन। बुझ्नुभयो? भोलि चाहिँ विद्या भण्डारीले बनाए उषा किरण किन नहुने, छोरी किन नहुने? त्यसैले एमाले एक अर्को दक्षिण एसियाको राजतन्त्र यो परिवारमा परिवारवाद चाहिँ कुनै देश पार्टीको पनि राम्रो छैन। इन्दिरा गान्धी गर्दाखेरि अहिले काङ्ग्रेस आईको हालत, कोइरालाको प्रतिको अति मोहले गर्दाखेरि अहिले कोइराला खेमाको हालत हेर्नुहोस्। पाकिस्तानमा पाकिस्तान पिपुल्स पार्टी बेनजिर भुट्टोको गर्दाखेरि त्यो पार्टीको हालत हेर्नुहोस्।
ठिक छ, उदाहरण यता दिउँ, यता मसँग थोरै समय बाँकी छ सांसदज्यू।
यता उहाँ जाउँ, आङसाङ सुकी जाउँ, अनि बङ्गलादेशमा जानुहोस्, हसिना र चाहिँ शेख हसिना र बेगम खालिदाजीको प्रयोग गर्नुहोस्। पाकिस्तान के अरे श्रीलङ्कामा राजापाक्से बन्धुहरूको, सुन्नु न, हामी होला हुन्छ, सत्ता हो
ओलीको ज्यादती अति भयो, ओलीको ज्यादती अति भयो, ओलीको पार्टीभित्र ज्यादती अति भयो। अब ओलीको सत्ता ढाल्नका लागि र ओलीलाई पार्टीबाट हटाउनका लागि, अध्यक्ष पदबाट हटाउनका लागि भनेर लागि पर्या, खुलेर लागि परेको छ क्या एउटा।
सक्नेले गर्दा हुन्छ, त्यो ठिक हो, सक्नेले गर्दा हुन्छ। तर मैले देखेको के हो भन्दाखेरि पार्टी चलाउन दुई किसिमका मान्छे चाहिन्छन्, कि ओली जस्तो, मोदी जस्तो, सी जिनपिङ जस्तो, पुटिन जस्तो औकात भएको हुनुपर्छ, कि चाहिँ अमित शाह जस्तो इमान भएको हुन सक्नुपर्छ। यिनीहरूसँग इमान पनि छैन, औकात पनि छैन, धम्काएर खाएर खान पाइन्छ।
विद्यादेवी भण्डारीमा औकात छैन।
अब सुन्नु, अब सुन्नुहोस्, ईश्वर पोखरेल र विद्या भण्डारी मदन भण्डारीको विरासत जोगाउन नसकेर हिजो त्यहाँ प्रदीप पौडेल आइसक्नुभयो, सुप्रभा घिमिरे आउनुभयो, त्यसपछि आएर गगन थापा आउनुभयो, बुझ्नुभयो नि।
विद्यादेवी भण्डारी त अहिले तपाईँहरूका स्थायी कमिटी सदस्यको एउटा ग्याङ लिएर हिँड्नु भएको छ।
यो उहाँहरूको माथिको लगानी त काठमाडौँमा डुबिसक्यो। एमाले ती प्रयोग भइसकेका हतियार फेरि प्रयोग गर्ला जस्तो मलाई लाग्दैन।
अब साईजी, अब तपाईँको वरिष्ठ उपाध्यक्ष सहितका नेताहरू ओलीजी विस्थापित हुनुपर्छ, उहाँ वैधानिक रूपले पनि विस्थापित हुनैपर्छ भनेर विद्यादेवीतिर लागिसकेका छन् पोखरेलजीहरू।
यो हामी सक्कली माधव नेपालबाट त हराएका होला, यी छद्म माधव नेपालबाट हामी डराउँछौँ त? यी छद्म माधव नेपाल हुन्, छद्म भस्मासुर हुन्, माधव नेपाल प्रकट भस्मासुर हुन्। यो ओलीसँग बसे खुचेका होला, छद्म भस्मासुर प्रवृत्ति मौलाएको छ। एमालेको मासो माथि बाग्री बिक्री छ जहिले पनि। 54 सालमा पनि वामदेव र सिपीसँग 50-50% स्थायी कमिटीका पोलिट ब्युरोका केन्द्रीय सदस्य गएका हुन्, ती सकिए। जयमाया आफू मात्रै लिखापानी आइपुगे, वामदेव मात्रै 58मा आइपुगे फेरि, बुझ्नुभयो नि। अनि 78मा अर्को लड बाहिरियो। अब बसै खुचेको एउटा तत्त्व ओली दण्ड पाउनको निम्ति उनको ढाड कुर्किराइरहेको छ उनीहरूको।
ओहो, त्यसभएदेखि सिद्ध्याइदिने विद्यादेवी भण्डारीको र उहाँलाई समर्थन गर्नेहरूलाई सिद्ध्याइदिने, सिद्ध्याइदिने।
अब त्यो त जो जित्यो त्यही सिकन्दर। 90% एमाले भनेको सामान्य कार्यकर्ताले बचाएको पार्टी हो, बुझ्नुभयो नि। स्थायी कमिटी र पोलिट ब्युरो त हिजो माधव झलनाथतिर थिए। यी माधव, यिनै ईश्वर युवराज गेवाली, ईश्वर पोखरेल, यिनीहरूको बढी लगानी भने कन्ट्रिब्युसन भनेको ओली निर्माणमा 15% हो, माधव झलनाथ निर्माणमा यिनको 95% छ। त्यसो भएको हुनाले यो कुण्ठित मनोविज्ञानले काम चल्दैन एमालेका।
त्यसो ओली मात्रै ठिक, तल तल आइसकेपछि न महासचिव शङ्कर पोखरेल ठिक, न वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल ठिक, न विद्यादेवी भण्डारी ठिक, भोलि न अब उपाध्यक्ष विष्णु पौडेल ठिक, कोही पनि ठिक छैन, ओली मात्रै ठिक।
होइन, त्यसो होइन, त्यसो होइन। एमालेको हिजो मदन भण्डारी 41 वर्षको हुनुहुन्थ्यो, अहिले एमालेका मेयरहरू, उपमेयरहरू, गाउँपालिका अध्यक्षहरू, जिल्ला कमिटीका सचिवहरू, अध्यक्षहरू, उपाध्यक्षहरू आफ्नो समयका मदन भण्डारी हुन्। उनीहरूले थेगेको हो। यिनीहरू त माधव झलनाथ वामदेव चारैतिर बराबर देख्थे टाउकोमा। हिजो एमाले कार्यकर्ताले बचाएको पार्टी
ओली बाहेक कोही होइन, एमाले भने ओली हो।
80% कार्यकर्ता हुन् भन्दै 80% कार्यकर्ताको साथ ओलीसँग छ। यो माथिका यी व्यापारीहरू धम्काएर खान पल्केका अगाएका किर्नाहरू के गर्छन् थाहा भएन।
कर्णजी गोकुलजीहरूले त अब ओलीजीलाई साइड लाउने, अब यतापट्टि अब ओलीजी तपाईँ सक्यो।
त्यो अब मेरा उहाँहरू मेरा प्रिय मित्र हो, उहाँहरूसँग झगडा नगर्नुहोस्। यत्रो चाहिँ राष्ट्रपतिले यत्रो स्थायी कमिटीका छद्म माधव नेपालले केही गरेपछि केही ऊर्जावान मान्छेहरूलाई केही गरौँ भन्ने लाग्न सक्छ, तर अहिलेको एमाले भनेको चिसो भनेकै कोकाकोला, एमाले भनेकै केपी ओली। यो त्यहाँभन्दा बाहिर देख्नेहरूको, बाहिरको कल्पना गर्नेहरूको अहिलेको समयमा ओलीको बोली वेद हो, निर्देशन कानुन हो। त्यो नमान्नेको भोलि चाहिँ म त पहिला भन्छु, हेर्नुहोस्,
यो राज संस्था हो, यो जहानिया शासन हो, यो के ओलीको बोली नै शासन के हो नि?
राष्ट्र संस्था होइन, जाने शासन होइन। सुन्नुहोस्, भारतमा मोदीको अहिले इसारा चल्छ, उहाँ अध्यक्ष पनि हुनुहुन्न। इमान भइदिएको भए, अमित शाह जस्तै भइदिएको भए ओलीले त्यो 70 वर्ष अघिल्लो पालि किन गर्नुभएको हो भन्दा त्यो विधान वेद हो, संशोधन हुन्छ नि त।
तपाईँको विधानभन्दा, तपाईँको पार्टीको विधानभन्दा माथि हो ओली।
उनीहरूले चाहिँ त्यही ठेसी त्यही कायम गरेर ताकत छ भने यो 70 वर्ष पारित गरेर देखाउनु नि त। हामी चाहिँ संशोधन गर्छौँ। अमित शाह जस्तो इमान्दार कोही भेटिन्छ कि मेरो स्वास्थ्यले भ्याउन्न कि भनेर उहाँले अघिल्लो पालि 70 वर्ष राख्नुभयो, नत्र त्यतिखेर ओलीले म 80 वर्ष राख्छु भने पनि रोक्ने कसैको ताकत थिएन। सिंहको आदेश स्यालले उल्ट्याउन सक्छ, तर ओलीले के सोच्नुभएको थियो भन्दाखेरि कहिले अमित शाह जस्ता असल साथीहरू छन् कि त छोड्नु पर्ला भन्ने थियो। यो त कस्ता छन्, छोड्ने भए छोड, नत्र हुत्याउँछु।
दयालबहादुर ओलीको पुच्छर हो।
अब गुरु र चेला फर्स्ट क्लासको फर्स्ट बेन्चवाला विद्यार्थी र गुरुको कहिलेकाहीँ गियर मिल्छ।
त्यस्तो भयो कि तपाईँलाई नै बोल्न लाउँछन् रे, केही बोल्न पर्यो भने ओलीले नै भन्दा रहेछन् फेरि तपाईँको पार्टीभित्र हो।
अब यो बोल्नै नआउने भए त मान्छेहरू भन्छन् होइन, तर अस्ति राजेन्द्र पाण्डे भन्नुहुन्थ्यो कि मलाई, किन भन्दाखेरि राजेन्द्र पाण्डे उता बाजुरा जानुभएको थियो। यो मान्छेहरू कैयौँ उखान दयालले ओलीलाई सिकायो भन्नेवाला पनि छन्, अनि कैयौँ ओलीका सारा निर्देश मान्ने यो सुगा रटाइयो भन्ने पनि छन्, तर दयालको क्षमतामाथि शङ्का मान्नु हुँदैन भन्नुभयो कि अस्ति राजेन्द्र पाण्डेले।
विद्या र ओलीका बीचमा भिडन्त हुने चाहिँ पक्का हो त्यस भए महाधिवेशनमा, त्यति चाहिँ हो।
भिडन्त होइन, ओलीलाई घेर्ने, अरूलाई नजिकै नै गर्न चाहने। हिजो एक तत्त्व कस्तो थियो, ओली कहाँ कोही गयो भने पनि कुन च्यानलबाट त्यहाँ पुग्यो सुन्नु न, ओली कहाँ कोही गइहाल्यो भने कर्णाली बाजुरातिरको मान्छे त्यो चाहिँ ओली कहाँ कुन च्यानलबाट गयो भन्ने तत्त्व अहिले यो अर्को प्रेम भण्डारी हुन खोजेका थिए आफै।
अब फेरि उद्घोष गर्ने होला नि, 11औंमा ओलीजीसँग हामीले विधान संशोधन गर्छौँ, भदौको 20 देखि 22मा 70 हटाउँछौँ र ओलीसँग जो भिड्न आउँछ त्यसलाई भीमरावल बनाउने पार्टीबाट हटाइदिने,
त्यसो होइन, त्यसो पनि हुँदैन। तर एउटा कुरा एक थरी एउटा बडो बिजोगको एउटा के छ भन्दाखेरि म केपी ओली त मलाई हप्काउनुहुन्छ उहाँ, किन भन्दाखेरि मैले आफै बोल्छु, म त धनुकारी मान्छे हो हेर्नुहोस्, अब कहिले मिलाउन सकिन्छ कि भनेर मलाई झपाट्नुभयो उहाँले,
धेरै नबोल भनेर।
होइन। किन भन्दाखेरि उहाँले मैले बोलेको कुरा कहिले दयालले मान्छेमा छ, तर हामी के हो भन्दाखेरि ओलीलाई डिस्टर्ब नगरौँ भन्ने एउटा ठुलो बाक्लो जनमत छ, बुझ्नुभयो नि। किन भन्दाखेरि त्यो चाहिन्छ पनि। कुनै बेला बिपीले काङ्ग्रेसमा एउटा अनुशासन पर्व गर्नुभयो, सुन्नुहोस् ओली, सुन्नु ओली ओली हो, ओली किन भन्दाखेरि ओली जीवित हुँदै एउटा आवश्यकता के छ, सुन्नु, ओलीको शौर्यले जसरी बिपीले आफ्नै दाजु मातृका जस्ता अवसरवादीहरू, दिल्ली जस्ता अवसरवादीहरूलाई तह लाउन लामो समयसम्म काङ्ग्रेसको 20-30 वर्ष उहाँले नेतृत्व गर्नुभयो, बुझ्नुभयो कि नै।
अब त्यसो ठिक छ, त्यो त्यता नजाउँ, मसँग 2-3 मिनट बाँकी छ। ओली किन त्यस भए, ओली किन, केलाई अब तेस्रो कार्यकाल किन खाने ओलीले?
अटल बिहारीले आफ्नो पार्टीमा अनुशासन पर्व गर्नुभयो। चिनमा पनि एउटा लामो प्रक्रिया छ नेतृत्व निर्माणको, रुसमा पनि पुटिनको छ। त्यसैले नेपाल एमालेमा अरू सब चिज छ, केन्द्रीय तहको अराजकता, अवसरवादिता।
तर ओलीमा एउटा कर्मठ एउटा कार्यकर्ता र आफ्नो साइड आसेपासे कार्यकर्ता छुट्याउने बानी चाहिँ भयो रे, कर्ण थापाजीले भन्नुभयो नि भयो अरे, तपाईँ यी सबै कुराहरूलाई मिलाउनुहोस्, म्यानेज गर्नुहोस्, हामी यतातिर लाग्दैनौँ भने अरे।
अब अरू अब यो म चाहिँ मेरो हिसाब के भन्दाखेरि केन्द्रमा केपी ओली र जिल्लामा कर्ण थापा को लागि मात्रै राजनीति गरेका मान्छे हो। मेरो राजनीति त अब 4-5 वर्ष सुरु हुँदैछ, बुझ्नुभयो नि। त्यो कर्णजीसँग लिएर मेरो बाजुरामा झगडा नलालिदिनुहोस्। तर मेरो भनाइ के हो भन्दाखेरि अहिले केपी ओलीको विकल्प खोज्ने, उहाँहरू पनि बडो ल्याङल्याङ गरेर राख्नु भएको छ कि के भन्नुहुन्छ, ओलीको सहमति बेगर त चान्सै छैन, हुँदै होइन पनि आफै भन्नुहुन्छ। अझ छोड्ने भए छोड, नत्र देखा जाएका पनि भन्नुहुन्छ। के हो सक्कली अनुहारमा आउनु नि त।
अब त छोड्ने छोडाउने नै हो, छोड्ने भए छोडाइन, छोडाउने ढालिदिने हो भने
अब यो कमीले
कि विद्यादेवी भण्डारीमा त्यो हैसियत छैन भने ओलीलाई हिजो त विद्याकै ओजले ओलीले जित्या, विद्याकै समर्थनले भन्छन् उहाँहरू त।
नै त्यो पेन्सन, त्यो त पेन्सन राजनीतिमा पेन्सन हुँदैन। पेन्सन हुने भए त सबैभन्दा ठुलो पेन्सन चाहिँ सीपी मैनालीले पाउनु पर्थ्यो। वर्तमानमा अडिएको हुनुपर्छ राजनीति यथार्थ र वर्तमान सही धरातलमा उभिएको हुनुपर्छ। उहाँले एउटा जनता कहाँ म राजनीतिमा आएँ भन्दाखेरि प्रत्येक 10 जनाले मध्ये एकजनाले तपाईँ किन आउनुभयो भन्ने अवस्था छ।
यस्तो हो क्या। अब माधव नेपाल पनि आउने, विद्यादेवी आउने होइन, अनि प्रचण्डजी पनि त्यहीँ आउने, त्यो खेलमा हाम्रो छिमेकी राष्ट्रले पनि अलिकति सपोर्ट गर्ने भनेर सबै प्रपञ्च मिल्या देख्नु भएन भने
नै उहाँहरूलाई हिजो नोएडामा लिए जस्तै चिनमा मकान खाली गर्न स्वतन्त्र छ होइन। हामी एमालेको गद्दारहरूलाई हिसाब किताब नगरी, बुझ्नुभयो नि, मोरारजी देसाई र चाहिँ चौधरी चरण सिंहको झगडा भयो, त्यसपछि तिन दुवैले झगडा मौका पाएनन्।
त्यो सम्भव छैन। त्यसभए ओलीले आफ्नो वर्चस्व कायम राख्छन्, अध्यक्ष बन्छन्, जिउँदो रहँदासम्म उहीँ अध्यक्ष ओली।
त्यही हो कि औकातले खाइन्छ कि इमानले खाइन्छ, कि मोदीको जस्तो औकात हुनुपर्छ कि
अनि पछारिदिया दिन तपाईँहरू कहाँ पुग्ने होला नि, पछारिए चाहिँ तपाईँहरू त छटपटाएर खुट्टा तानेर बस्ने होला।
सुन्नु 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 हामीले नौलो कुरा छैन। हामी म 10 वर्ष जता खाएर हाम्रो निम्ति वञ्चितीकरण नौलो होइन, तर
तपाईँ ओलीको लागि राजनीति कि एमालेको लागि राजनीति गरे कि जनताको लागि राजनीति गरे?
एबा चाहिँ एमाले भनेकै देशको निम्ति हो, बुझ्नुभयो कि नै। तर एउटा कुरो के भन्दाखेरि म यति भन्छु, राजनीति गर्न कि मोदीको जस्तो औकात हुनुपर्छ कि अमित शाहको जस्तो इमान हुनुपर्छ, कि दयाल ओलीको जस्तो औकात हुनुपर्छ कि दयालको जस्तो इमान हुनुपर्छ। ए पछाडिबाट कटप्पा गरेर छुरी धस्ने माधवका दोस्रो संस्करणलाई छोड्ने कुरै आउँदैन।
कर्ण थापाजीहरू कटप्पा हो, विद्या भण्डारी कटप्पा हो अहिले।
अब यो स्थायी कमिटी लेभलमा र के अरे हाम्रो पदाधिकारी लेभलमा एमालेमा हिजो माधव र झलनाथको
त्यो कटप्पा शैली विद्यामा पनि हो। त्यसो भए हिजो समर्थन गरेर दुई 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 कार्यकाल बनाउने ओली नै
हिजो माधव त्यही कारणले हो, नत्र ओली भनेको नेपाली राजनीतिको दधिची हो, हड्डी निकालेर दिन तयार हुनुहुन्थ्यो 70% त्यो कारणले हो।
हो, विद्या भण्डारी कटप्पा शैली हो।
अब एउटा कटप्पा प्रवृत्ति देखियो।
अब अन्तिममा माधव नेपाललाई सिद्ध्याउने नियत राखे अरे ओलीले, होइन?
अब यो किन भन्दाखेरि यता माधव र वामदेव, झलनाथ र प्रचण्ड खुसी, सुन्नु न, यता उनीहरू खुसी हुनु।
वामदेवलाई त सिद्ध्याइहाल्नु भने पार्टीमा लिन्छु लिन्छु भनेर कहाँ हटाइदिनु हो?
आज म मुकुन्द नेउपानेको विद्या भण्डारीको कविता पढ्दाखेरि म आँसु लाग्यो कि हिजो यही कविता उहाँले चाहिँ माले समाजवादी बनाउँदाखेरि माधवलाई पार्टी नबनाउँदाखेरि कोर्नुपर्ने नि त। यो झुटा कविता, झुटा प्रशंसा, यो काग के रहेछ भन्दाखेरि कागको मुखमा मासुको चोक्टो रहेछ, अनि फ्याउरोले के भन्छ, तिम्रो प्वाख राम्रा छन्, तिम्रा खुट्टा राम्रा छन्, गीत कति राम्रो गाउँछौ भन्दाखेरि जहिले मासु फुत्क्यो भन्दा जस्तै ओलीबाट पनि त्यही झार्न पल्किएका थिए एउटा एकचोटि फ्याउराहरू। ओलीसरी सकिएन। अब विद्या भण्डारीलाई कागको जस्तै मुखको चोक्टो एमाले दिएर झाडौँला भनेर खाने एउटा लोभी पापी तत्त्व सलबलाएको छ। तर कार्यकर्ता
त्यसो भए तपाईँ र ओलीको बुझाइ है, तपाईँ र ओलीको बुझाइ, फर्स्ट बेन्च र गुरु, तपाईँ र ओलीको बुझाइ, ओलीको बुझाइ नि त्यही हो।
होइन, घर तपाईँले बुझ्नु भएको छैन,
विद्या भण्डारी आफै आएर अरूले समर्थन गरे कि विद्या भण्डारी लिएर आएको त?
तपाईँले एमाले बुझ्नु भएन कि एमाले भनेको अब विद्या भण्डारीको घरमा रहेन मदन भण्डारी, मदन भण्डारीका रक्तबीजहरू घर घरमा जमिसक्यो। उनलाई के थाहा छ भन्दाखेरि हामी कसैको पनि निन्दा प्रशंसा आस तरास भरम जालबाट माथि उठेको शक्ति एमाले हो। 80% कार्यकर्ता अहिले ओलीसँग लड्ने हो भने स्थायी कमिटी र पोलिट ब्युरो यिनीहरू के स्थायी कमिटी र चाहिँ सचिवालय 50-50।
यिनीहरू चाहिँ
किन भन्दाखेरि बिहानपल्ट गाडी चढेर ओलीलाई भेट्न जान्छन् दिउँसो, राति ट्याक्सी चढेर राष्ट्रपतिलाई भेट्न जान्छन्। स्थायी कमिटी र पोलिट ब्युरोवाला एकै कर्ण थापाले दोष नदिनुहोस्, धेरै छन्। तर केन्द्रीय कमिटी आउँदा 65% छ, 70% हुनसक्छ र कार्यकर्तामा तह जाँदा 80% हो। घुँडामा नआउनेले
कोसिस गर्ने
अनि चाहिँ कुखुरा खुरमा बसेर सगरमाथा सपना देख्न मिल्छ?
ओलीले अब विद्याले सपना नदेख्दा
कसैले पनि कुखुरा खुरमा बस्नेले सगरमाथाको सपना देख्नु हुँदैन। ओली भनेको बाजो, ओलीको टाउकोमा केही थान कागहरू ठुङ्गिराखेका छन्, तर हाइटमा जाने बित्तिकै खस्छन्।
जो जो माथि आउँछन्, जो जो तल आउँछन् तिनलाई निमिट्यान्न पार्न जाने छ।
होइन, आफै खस्छन् भने बाजले काग आफ्नो टाउकोमा ठोक्ने चाहिँ कागलाई बाजले चाहिँ हान्दैन, हाइटमा जान्छ, ती अक्सिजन नपुगेर कागहरू आफै, बाठा कागहरू आफै खस्छन्।
हस् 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 हस्, आजको लागि समय सकियो।
धन्यवाद।
विचारको लागि धन्यवाद। Thank you so much. दर्शक, आजको लागि समय सक्यो, बिदा दिनुहोस्, नमस्कार।